भगवान श्रीकृष्णको जीवनी र लीला भाग 16। पाँच राजकुमारीसँग बिबाह। पाण्डव वाराणवतबाट भागेर विभिन्न सङ्घर्ष गर्दै एउटा गाउँमा बसिरहेका थिए। त्यहाँ उनीहरू ब्राह्मणको भेषमा जीवन बिताइरहेका थिए। त्यही बेला पाञ्चाल नरेशकी कन्या द्रौपदीको स्वयंवरको तयारी हुँदैछ भन्ने उनीहरूले थाहा पाए। उनीहरूले त्यहाँ जाने निर्णय गरे। स्वयंवर कार्यक्रम आयोजना स्थलको बीचमा एउटा मण्डप बनाइएको थियो। फलामको धनुष थियो। त्यसको ठिक माथि अग्लो स्थानमा एउटा सुनको माछा झुन्ड्याइएको थियो। ठिक त्यसकै मुनि एउटा चमकदार यन्त्र फनफनी घुमिरहेको थियो, जसले तलतिर हेरेर उक्त फनफनी घुमिरहेको यन्त्रको बीचबाट बाण छिराएर माछालाई झार्छ, उसैले द्रौपदीसँग विवाह गर्न सक्नेछ भन्ने घोषणा गरिएको थियो। त्यस कार्यक्रममा अन्य थुप्रै देशका राजा उपस्थित थिए। कुनै पनि देशका राजकुमारले उक्त माछा खसाल्न सकेनन्। ब्राह्मणको भेषमा गएका अर्जुनले खसालिदिए। द्रौपदीले उनलाई वरमाला लगाइदिइन्। राजाहरूमा निकै हलचल मच्चियो। सबैले ब्राह्मण रूपी अर्जुनलाई गाली गर्न थाले। वास्तविक अर्जुन हो भनेर उनलाई अहिलेसम्म कसैले चिनेका थिएनन्। सबैले ब्राह्मण नै ठानेका थिए। राजकुमारहरूको जोस बढ्दै गयो। झगडा होला जस्तो हुन थाल्यो। भीमसेन चुपचाप बाहिर निस्किए। उनले एउटा रुखलाई जरै समेत उखेलेर हल्लाए। रुखको सबै पात झर्यो। त्यसलाई सामान्य लट्ठी जस्तै गरी काँधमा हालेर उनी अर्जुनको नजिकै उभिए। यसरी उनले अर्जुनको सुरक्षा गरे। अर्जुन र भीम द्रौपदीलाई लिएर कुन्तीलाई भेट्न गए। अर्जुनले बाहिरबाटै कुन्तीसँग भने, मैले के ल्याएको छु हेर्नुहोस् त। कुन्तीले बुझ्दै नबुझी भनिन्, जे ल्याए पनि पाँचै भाइले बराबर बाँडेर लिनु। द्रौपदीको विवाह पाँचै भाइसँग भयो। सुरुमा त द्रुपद राजा यसका लागि तयार भएका थिएनन्। पछि उनीहरू पाण्डव भएको उनले थाहा पाए। केही गाह्रो मान्दै उनले यो प्रस्ताव स्वीकार गरे। पाण्डव जिउँदै भएको खबर हस्तिनापुरमा पनि पुग्यो। दुर्योधनको इच्छा नहुँदा नहुँदै पनि सबैको सल्लाह अनुसार आधा राज्य पाण्डवको अधीनमा दिइयो। उनीहरूको राज्यको राजधानी हुने भयो खाण्डवप्रस्थ, जुन त्यस देशको पहिलाको राजधानी थियो। यति बेला भग्नावशेषमा परिणत भएको थियो। पाण्डवले श्रीकृष्णको सहयोगमा त्यहाँ एउटा सुन्दर नगर बनाए, जसको नाम इन्द्रप्रस्थ राखे। इन्द्रप्रस्थ यति राम्रो नगर बन्यो कि संसारभरिका मानिसले त्यसको प्रशंसा गर्थे। त्यस राज्यमा पाण्डवले आफ्नी आमा कुन्तीसँगै 23 वर्ष बिताए, न्यायपूर्वक राज्य गर्दै रहे। पाण्डव वाराणवतमा मरेका छैनन् भन्ने थाहा पाएपछि एकपटक श्रीकृष्ण उनीहरूलाई भेट्न गए। उनीसँगै सात्विक आदि थुप्रै यदुवंशी पनि थिए। श्रीकृष्ण आएको देखेपछि पाण्डवले आफूमा प्राणको सञ्चार भएको अनुभव गरे। उनीहरू सचेत हुँदै उनको स्वागतका लागि उभिए। श्रीकृष्णले युधिष्ठिर र भीमसेनलाई प्रणाम गरे। अर्जुनलाई अङ्गालोमा बेरे। नकुल र सहदेवले श्रीकृष्णलाई प्रणाम गरे। श्रीकृष्णले आफ्नै फुपू कुन्तीलाई भेटे। कुन्तीले भनिन्, तिमीले हामीलाई आफ्नो कुटुम्ब मानेर स्मरण गर्यौ र अक्रूरलाई पठायौ। त्यही बेला हाम्रो कल्याण भइसकेको थियो। हामी अनाथको तिमी बाहेक अरू कुनै छ र? युधिष्ठिरले हामीले पूर्वजन्ममा पुण्य कर्म गरेको हुनुपर्छ, त्यसैले हामीले बसी बसी हजुरको दर्शन पायौँ। पाण्डवको आग्रहमा श्रीकृष्ण 4 महिनासम्म त्यहीँ बसे। यही क्रममा एकपटक अर्जुन र श्रीकृष्ण शिकारमा गए। अर्जुनले आफ्नो गाण्डीव धनुष र तीखा बाण भएका दुईवटा भाँडा बोकेका थिए। श्रीकृष्णले कवच लगाएका थिए। अर्जुनको हनुमानको ध्वजा अङ्कित रथमा बसेर उनीहरू घना जङ्गलभित्र छिरे। त्यहाँ उनीहरूले बाघ, बँदेल, हरिण, खरायो जस्ता थुप्रै जनावरको शिकार गरे। तीमध्ये यज्ञका लागि योग्य जनावर सेवकहरूले युधिष्ठिर कहाँ पुर्याए र अर्जुन शिकार गर्दा गर्दै थाके। उनी र श्रीकृष्ण पानी पिउनका लागि नदीको किनारमा गए। दुवैले नदीमा हातखुट्टा धोए र पानी पिए। त्यही बेला उनीहरूले नजिकै एक सुन्दर युवतीलाई तपस्या गरिरहेको देखे। ती युवतीको शारीरिक बनावट अति सुन्दर थियो। श्रीकृष्णले ती युवतीका बारेमा बुझ्न अर्जुनलाई पठाए। ती युवतीले भनिन्, म सूर्यदेवकी छोरी कालिन्दी हुँ। म भगवान विष्णुलाई पतिका रूपमा प्राप्त गर्न चाहन्छु। त्यसैले यस्तो कठोर तपस्या गरिरहेकी छु। म उनलाई छोडेर अन्य कसैलाई पति बनाउन चाहन्न। मेरो बाबा सूर्यले मलाई बस्नका लागि एउटा कुटी दिनुभएको छ। म जबसम्म भगवानको दर्शन हुँदैन यहीँ बसिरहनेछु। श्रीकृष्णले कालिन्दीलाई आफूसँगै ल्याए। इन्द्रप्रस्थ बस्ने क्रममा पाण्डवको प्रार्थना स्वीकार गर्दै श्रीकृष्णले एउटा अद्भुत र विचित्र नगर बनाउन लगाए। यही बेला श्रीकृष्णले अग्निदेवलाई खाण्डव वन प्रदान गरे। खाण्डव वनमा धेरै किसिमका जडीबुटी थिए। अग्नि फेरि यौवन प्राप्त गर्नका लागि तिनको सेवन गर्न चाहन्थे।
अग्निको उक्त इच्छा श्रीकृष्णले पूरा गरिदिए। बदलामा अग्निदेवले अर्जुनलाई गाण्डीव धनुष, चारवटा सेता घोडा, एउटा रथ र अटुट वाण भएका दुईवटा वाण राख्ने बाणा र एउटा यस्तो कवच दिए जसलाई कुनै अस्त्र शस्त्रले भेद गर्न सक्दैनथ्यो। अग्निदाहको समयमा अर्जुनले मय नामक दानवलाई जल्नबाट बचाएका थिए। त्यसैले उसको अर्जुनसँग मित्रता भयो र उसले अर्जुनका लागि एउटा परम अद्भुत सभा भवन बनाइदियो। त्यही सभामा दुर्योधनलाई जलमा स्थल र स्थलमा जलको भ्रम भएको थियो। केही दिनको बसाइपछि श्रीकृष्ण अर्जुन लगायतको अनुमति लिएर सात्यकीयसँगै द्वारका फर्किए। त्यहाँ उनले ऋतु र ज्योतिष शास्त्र अनुसार कालिन्दीसँग विवाह गरे। सबैतिर खुसियाली मनाइयो। उज्जैन देशका राजा थिए बिन्द र अनुबिन्द। उनीहरू दुर्योधनको वशमा थिए। उनीहरू दुर्योधनका अनुयायी थिए। उनीहरूकी बहिनी थिइन् मित्रविन्दा। उनी श्रीकृष्णलाई आफ्नो पति बनाउन चाहन्थिन्। उनका दाइले यसको विरोध गरे। मित्रविन्दा श्रीकृष्णकी फुपू राजधी देवीकी छोरी थिइन्। श्रीकृष्णले राजाहरूले भरिएको सभामा मित्रविन्दालाई जबरजस्ती हरेर लगे। सबै हेरेको हेरै भए। कोसल देशका राजा थिए नग्नजित। उनी अत्यन्त धार्मिक स्वभावका थिए। उनकी छोरी थिइन् सत्या। नग्नजितकी छोरी भएका कारण उनलाई नाग्नजिती पनि भनिन्थ्यो। राजाले प्रतिज्ञा गरेका थिए, जसले 7वटा बलिया गोरुहरूलाई युद्ध गरेर जित्न सक्छ उसैसँग मेरी छोरीको विवाह गरिदिनेछु। गोरु अति बलिया थिए। तीखा सिङ भएका कुनै पनि पुरुषको गन्ध पाउने बित्तिकै झम्टिहाल्थे। कुनै राजाले पनि यस कार्यका लागि आँट गर्न सकेनन्। श्रीकृष्णले यो खबर थाहा पाए। उनी आफ्नो ठूलो सेना बोकेर कोसलपुरी अयोध्या पुगे। कोसल नरेश र उनको बीचमा भेट भयो। सत्याले मनमा नै प्रार्थना गरिन्, यदि मैले व्रत नियम आदिको पालना गरेर श्रीकृष्णकै चिन्तन गरेकी रहेछु भने उनी मेरा पति बनुन्। कुराकानीको क्रममा कोसल नरेशले उनी आउनुको कारण सोधे। केही आवश्यक छ भने माग्न भने। श्रीकृष्णले सौहार्द र प्रेमको सम्बन्ध स्थापना गर्नका लागि तपाईँकी छोरी सत्या चाहन्छु भने। नग्नजितले तपाईँभन्दा योग्य वर मैले कहाँ पाउन सकौँला र, तर मैले प्रतिज्ञा गरिसकेको छु जस अनुसार 7वटा गोरुसँग युद्ध गरेर जित्नुपर्नेछ। ती गोरु यस्ता छन् जो कसैको पनि वशमा आउँदैनन्। तिनीहरूलाई मत्याएर हुर्काइएको छ, जसले थुप्रै राजकुमारहरूलाई घाइते बनाइसकेका छन्। यदि तपाईँ सत्यालाई चाहनुहुन्छ भने तिनलाई वशमा गर्नुहोस्। श्रीकृष्ण तयार भए। कम्मरमा कपडाले बाँधे। त्यसपछि गोरुसँग युद्ध गर्न थाले। केही समयमा उनले सबै गोरुलाई युद्धमा जिते। जितेपछि सबै गोरुलाई डोरीले बाँधेर तान्न थाले। राजा नग्नजित छक्क परे। उनले वचन अनुसार श्रीकृष्णलाई आफ्नी छोरी दान गरे। श्रीकृष्णले उनीसँग विधिवत विवाह गरे। कोसलका रानीहरू पनि निकै खुसी भए। राजा नग्नजितले छोरीसँगै कैयौँ गाई, सुन्दर दासी, हात्ती, रथ, घोडा र सेवक दाइजोमा दिए। उनी आफैले छोरी ज्वाइँलाई रथमा चढाएर विदाई गरे। नग्नजितका गोरुसँग हारेका राजाहरूलाई श्रीकृष्णले विजय प्राप्त गरेको मन परेन। उनीहरूले श्रीकृष्णलाई बाटोमै घेरे, बाण वर्षा गर्न थाले। यसपटक श्रीकृष्णको सहयोग अर्जुनले गरे। उनले गाण्डीव धनुष धारण गरेर सिंहले साना जनावरलाई भगाए जस्तै गरी सबैलाई भगाइदिए। श्रीकृष्ण नग्नजितबाट प्राप्त दाइजो र नवदुलही सहित द्वारका फर्किए। श्रीकृष्णकी अर्की फुपू थिइन् श्रुतकीर्ति, जसको केकय देशमा विवाह भएको थियो। उनकी छोरीको नाम थियो भद्रा। भद्राका दाई सन्तर्दन आदिले आफै भद्राको विवाह श्रीकृष्णसँग गरिदिए। श्रीकृष्णले भद्रासँग पनि विधिवत विवाह गरे। मध्य प्रदेशका राजाकी एक छोरी थिइन् लक्ष्मणा। उनी अत्यन्तै लक्षणकी थिइन्। गरुडले स्वर्गबाट अमृतको हरण गरे झैँ श्रीकृष्ण एक्लैले उनलाई हरेर ल्याए। उनीसँग पनि विधिवत विवाह भयो।